बालेन र सुदनले नै हो, गृहमन्त्री र प्रधानमन्त्रीले हो। गृहमन्त्री र प्रधानमन्त्री, गृह प्रधानमन्त्रीको निर्देशनमा सुदन गुरुङ जहाँ जहाँ गए। अनि मैले अघि भने त रोहिङ्या भित्र्याउने कामै उनीहरूले गरेको छ। रोहिङ्या भित्र्याउने संस्थाको सदस्य, खोइ भाइ मेरो मोबाइल यहाँ खिच्नुहोस् न हौ, यहाँ देखाइदिनु पऱ्यो।
रोहिङ्याभित्र भने त आइजिपीले पनि स्वीकार्यो नि त, दानबहादुर कार्कीले।
दानबहादुर कार्कीले नै भने त, मैले मात्रै भनेको छु, दानबहादुर कार्की आइजीले भन्नुभएको छ त। लु हेर्नुहोस्, हेलो, ल खिच्नुहोस् यो, ल राम्ररी खिच्नुहोस् है। यो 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 मेन भनेको ब्राक भन्ने मान्छे हुन् र सुदन गुरुङ एकै ठाउँमा ट्रेनिङ लिएको।
बङ्गलादेशमा
यो बङ्गलादेशमा हो, यसको हेड अफिस होइन भाइ, बङ्गलादेश।
रोहिङ्याहरू नै।
यसको पेजमा गएर खोल्दाखेरि नि सबै आउँछ। ल ल अब यो देखाउँदाखेरि नि साइबर लाग्छ भने लागोस्, म जान तयार छु, लिएर जाँदा हुन्छ होइन। सशस्त्र द्वन्द्व चलायो नि प्रचण्डहरूले। एकछिन एकछिन, ए होइन होइन, मैले हतियार बोकेर हिँडेँ त मान्छे मारेर, मैले मान्छे मारिनँ नि, मैले त राजालाई लिएर गएर पानसमा दियो बालेर भाइ यति कन्भिन्स गरेर हाम्रो जबमा यो सत्ता पल्टेको हो नि। आज ठगेरको हातमा सत्ता पुग्यो। एकछिन होइन, जेन्जीले नमानेको त अहिले भेटायो त, सडकमा छन् नि जेन्जी त। जेन्जी त तपाईँ नै होइन त त्यहाँ उफ्रिने, तपाईँको पनि आत्माले त दुर्गा प्रसाईले भन्ने त छ नि, छ कि छैन? छ होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब समय आएको छ, तपाईँले के बुझ्नुहोस् भने नि, होइन होइन, मैले सफल हुने गरी लडाइँ लडेकै छैन नि, सफल होइन, असफल एकछिन एकछिन, फेल हुँदैमा नि, यहाँ सुन्नु न, फेल हुँदैमा भविष्य सकिँदैन, एकपल्ट फेल हुँदैमा भविष्य सकिँदैन। समय आउँदैछ। मैले लडाइँ लडेको भनेको नि धर्म रक्षति रक्षत, नेपाल रक्षति रक्षत, नेपालको रक्षा गर तिमीलाई नेपालले रक्षा गर्छ, धर्मको रक्षा गर तिमीलाई धर्मले रक्षा गर्छ। मैले नेपालीहरूको रक्षाको लागि लडेको, मेरो घर बार गाडी जम्मै छन्, यी सरकारी होइनन्। मलाई सबै कुरा पुग्दा पुग्दै पनि नि भाइ, म तपाईँलाई आज एउटा कुरा भनौँ, म एउटा जोगी जस्तै मान्छे हो, उहाँहरूको पीडा देखेर। म तपाईँलाई थाहा छ नेपालमा मेरो अस्ति आयो होला पत्रिकामा, मलाई ब्याज तिरेन भन्थे होइन, सबैभन्दा ब्याज क्यापिटलाइज गरेको होइन, सबैभन्दा समयमा ब्याज बुझाउने दुर्गा प्रसाई भनेर आयो होइन। जानुहोस् नेभिल ब्याङ्कको सिओलाई सोध्नुहोस्, ग्लोबल आइएमई ब्याङ्कको सिओलाई सोध्नुहोस्, मलाई लोन खा नतिर भन्नेलाई त्यहाँबाट जवाब आएको छ। मैले मेरो लागि बोलेको होइन, मेरो कुनै पनि मुद्दा छैन, मुद्दा नेपाली जनताको मुद्दा हो, देशको मुद्दा हो। कुरा बुझ्नुभयो, मेरो एउटा पनि मुद्दा छैन। त्यसले गर्दाखेरि यो मुद्दा नेपाली जनता, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, लघुवित्त, यो सबैको मुद्दा भएर गरिबको मुद्दा हो कि भाइ, गरिबको मुद्दा जसले बोक्छ नि त्यसले एक दिन जित्छ। गरिब र धर्मको मुद्दा बोक्नेहरूले।